सहयोग पठाउनु भएको थियो।
ए, सहयोग पठाउनु भएको थियो।
हजुर, अनि त्यही सहयोग लिएर चाहिँ म धरान गएको थिएँ।
सहयोग हस्तान्तरण गर्न जानुभएको।
हजुर।
कति थियो त्यो? मेयर हर्क साम्पाङ र श्रमदातामाथि आक्रमण हुनुलाई चाहिँ कसरी लिनुभएको छ त? कस्ता मान्छेहरूले किन गरे होला, कसले गरे होला आक्रमण?
अब त्यो त डेफिनेटली पनि उहाँहरूको जति पनि हुनुहुन्छ दुश्मनहरू सबै भनेको त पार्टीकै चोकमा कि यस्तो फोहोर हुन्थ्यो नि होइन, अहिले कति धेरै सफा छ।
ए अँ, भनेपछि पहिला धरान भन्न पनि लाज मर्दो थियो भानुचोक।
हजुर हजुर, एकदमै त्यहाँनिर तपाईँको कस्तो फोहोर थियो क्या। अनि त्यो झन् आरा धरानतिर त म त गएकै थिइनँ, मतलब त्यता त यति झाडी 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 थियो होइन, तर त्यतातिर अहिले मान्छेहरू पर्यटन यस्तो क्या, यस्तो फोटो खिचेर मान्छेले त्यहाँ गुजुरा चलाइरहेको छ। अनि के भन्नु, सुम्निमा रानी पारुहाङ राजा भाकेर साकेलामा, थुम्सेमा धुनी मायाको चिनो लो सुट मेले।
आरा धरानमा।
सुम्निमा र पारुहाङ भनेको चाहिँ आज हाम्रो पिता पुर्खा जो भएर चाहिँ आज हामी छौँ, जो हिजोको दिनमा हुनुहुन्थ्यो र उहाँहरूको सृष्टिको कारणले गर्दा हामी पनि छौँ जस्तो लाग्छ मलाई चाहिँ।
यति बेला हामीसँग हुनुहुन्छ चर्चित भ्लगर तथा मोडल कलाकार उमा चाम्लिङ हुन्छ। उमाजी, यहाँलाई स्वागत छ।
Thank you so much सेवा, नमस्ते सम्पूर्णमा।
पछिल्लो समय ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेका छन्।
हजुर
भर्खरै पनि साकेला बिटको गीत आउट गर्नुभयो, चलिरहेछ होइन?
हजुर, एकदमै
कतिवटा गर्नुभयो आजसम्म म्युजिक भिडियो चाहिँ?
छुट्टै छुट्टै रमाइलो। चारवटा।
चारवटा म्युजिक भिडियो भइसक्यो।
हजुर
अब फेरि पनि म्युजिक भिडियो आउँदैछ।
हजुर।
यसरी ब्याक टु ब्याक अफर आउनु, ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गर्नुको पछाडि चाहिँ के हुनसक्छ रिजन चाहिँ?
अब त्यो त मलाई नै थाहा छैन, मलाई किन यति धेरै मन पराउनु भएको भनेर म आफै छक्क परिरहेको छु।
के छ त्यस्तो तपाईँमा भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
त्यस्तो के छ जस्तो लाग्दैन मलाई होइन, तर अब उहाँहरूले चाहिँ मलाई एकदमै हुन्छ नि रुचाउनु भएर अफर गर्नुभएको जस्तो लाग्छ।
काम गर्ने क्षमता, काम गर्ने शैली, मिलनसारिता त्यो होला सायद।
हजुर, खोइ म त्यस्तो मिलनसारिता छु र
तपाईँ मिल्नुहुन्न र?
मिल्छु।
मिल्नुहुन्छ पक्कै पनि। अस्ति भर्खरै धरान जानुभयो, मेयर हर्क साम्पाङलाई भेट्नुभयो, खास किन जानुभएको थियो?
हजुर हजुर। धरानमा चाहिँ अहिले सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ, विशाल प्रतिमा बन्दैछ। अनि त्यसमा चाहिँ सहयोगको लागि भनौँ न मैले दुई चारजना दाईहरूलाई रिक्वेस्ट गरेको थिएँ। अब हाम्रो सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ, यसमा चाहिँ हामी सबैजनाले मिलेर, यो त अब एक्लैले हुने सम्भावना नै छैन नि त, यो त सोच्नै नसक्ने एउटा भनौँ न एक्लैले गरेर त्यो हुने भएको भए हामी सबैजना जुटेर अगाडि बढ्नै पर्दैन थियो। मैले उहाँहरूलाई त्यही भनेको थिएँ, अनि उहाँहरूले चाहिँ हेल्प सहयोग पठाउनु भएको थियो।
ए, सहयोग पठाउनु भएको थियो।
हजुर, अनि त्यही सहयोग लिएर चाहिँ म धरान गएको थिएँ।
सहयोग हस्तान्तरण गर्न जानुभएको।
हजुर, के अरे 2,71,000 समथिङ।
कति थियो त्यो? 2,71,000।
हजुर, त्यो चाहिँ युएसबाट पठाउनु भएको थियो दाईहरूले।
कहाँबाट आएको थियो त्यो? ए अमेरिकाबाट।
अनि हजुर, अमेरिकाबाट।
ए भनेपछि जानुभयो, हस्तान्तरण गर्नुभयो, आउनुभयो।
हजुर हजुर, एकदमै रमाइलो भयो।
त्यहाँ अरू ठाउँ पनि डुल्नुभयो होला, हेर्नुभयो होला, श्रम संस्कृति पार्कतिर डुल्नुभयो होला।
हजुर एकदमै। अब यति भनौँ न फुलबारीहरू यति राम्रो राम्रो भएको रहेछ है, अनि नयाँ नयाँ कामहरू पनि हुँदै रहेछ। अब मौनता क्षेत्रहरू पनि बन्दै रहेछ, त्यतातिर पनि घुमेँ। अनि के भन्छ अरे सांस्कृतिक पार्कहरू धेरै एकदम हरिभरि के अरे हरिभराउ छ के त्यहाँ धरानमा चाहिँ अहिले। आरा धरानहरू यस्तो राम्रो चम्केर।
ए, फुल रोप्ने बेलामा जानुभएको थियो, फेरि फुल फुलेको बेला पनि जानुभयो।
हजुर हजुर।
सहयोग हस्तान्तरण पछाडि मेयर साहबले के भन्नुभयो तपाईँलाई?
अब उहाँहरूले त एकदमै खुसी हुनुभयो होइन, किनभने अब हामीले पनि मैले पर्सनल आफ्नै भनौँ न आफैले कमाएर उहाँहरूलाई हातमा लगेर दिन नसके पनि होइन, एउटा भनौँ न दाईहरूलाई अब जो जसले सक्नुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गरेर भए पनि मैले सहयोगहरू बेला बेलामा पुऱ्याइराखेको छु नि त, त्यही भएर एकदमै खुसी हुनुभयो होइन।
ए अँ ए ए
अब सुरुवातमा मात्रै होइन, जहिलेसम्म म प्रतिमा बन्दैन, जहिलेसम्म भनौँ न हाम्रो विशाल सुम्निमा पारुहाङको एउटा प्रतिमा ठडिँदैन तहिलेसम्म चाहिँ तपाईँको यो अभियान चाहिँ निरन्तरता दिनुहोला, नछोड्नु होला बिचमा होइन, हामीलाई तपाईँहरूको एकदमै धेरै खाँचो छ भनेर उहाँले भन्नुभयो। अनि मैले पनि त्यही भने, अब जब सुम्निमा पारुहाङको प्रतिमा बन्न थाल्छ, त्यहाँपछि चाहिँ अब श्रमदान गर्नको लागि बृहत् श्रमदान हुन्छ नि त त्यहाँनिर, त्यहाँ चाहिँ म पनि गएर अब हेरौँ कतिसम्म समय दिन सक्छु त्यतिसम्म दिएर श्रमदान गरेर आउने बाचा पनि गरेको छु।
हो हो हो। ए, वाचन गर्नुभएको छ।
हजुर।
तपाईँले बुझ्नुभएको, तपाईँको बुझाइमा सुम्निमा र पारुहाङ चाहिँ के हो?
सुम्निमा र पारुहाङ भनेको चाहिँ एज अ हाम्रो पिता पुर्खा जो भएर चाहिँ आज हामी छौँ, जो हिजोको दिनमा हुनुहुन्थ्यो र उहाँहरूको सृष्टिको कारणले गर्दा हामी पनि छौँ जस्तो लाग्छ मलाई चाहिँ, सर्टकटमा भन्नुपर्दा।
हजुर, हाम्रो आदिम पुर्खा सुम्निमा र पारुहाङ।
हजुर हजुर
अब आजसम्म यस्ता सुम्निमा र पारुहाङको प्रतिमाहरू खासै धेरै बनिएको छैन।
हजुर
यता साल्पा सिलिचुङमा एउटा बन्दैछ र अहिले धरान विशाल चाहिँ सबभन्दा ठुलो चाहिँ धरानमा बन्दैछ, चिन्ने डाँडामा, होइन त?
हजुर।
अब यस्तो प्रतिमाहरू बन्नुलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब यस्तो हो, हामीले जब सुम्निमा पारुहाङको जुन विशाल प्रतिमा या विशालै नभए पनि एउटा भनौँ न सानो सानो प्रतिमाहरू बन्दै बन्दै गयो भने चाहिँ भोलिको दिनमा गएर हाम्रो जेनेरेसनहरूले पनि खोज्छ क्या, अब सुम्निमा पारुहाङ भनेको के हो रहेछ त, यो लोप हुँदैन कि लोप भएर जाँदैन जस्तो लाग्छ। अनि ठाउँ ठाउँमा बनिनुपर्छ यस्तो हाम्रो पिता पुर्खाको जुन अस्तित्वहरू ठाउँ ठाउँमा रहनुपर्छ, बनिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र म एकदम खुसी लाग्छ यस्तो अभियानहरूतिर चाहिँ, अनि जोडिनु पनि मन लाग्छ होइन।
भनेपछि यस्तो सुम्निमा र पारुहाङको प्रतिमाहरू बनिनुपर्छ।
हजुर एकदमै। भोलिको दिनमा गएर अब हजुर
किन जस्तै के कारणले चाहिँ बनिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही त, अब भोलिको दिनमा गएर हामी त छौँ, हामीलाई त थाहा भयो सुम्निमा पारुहाङ चाहिँ हाम्रो एउटा पिता पुर्खा हो, जसले सृष्टि, उहाँहरूको सृष्टिको कारणले गर्दा हामी छौँ भनेर हामीले त बुझ्यौँ होइन। तर हाम्रो जेनेरेसनहरूलाई बुझाउनको लागि नै भए पनि हामीले यस्तो अभियानमा जोडिएर या सुम्निमा पारुहाङको एउटा प्रतिमाहरूलाई चाहिँ यसरी ठाउँ ठाउँमा राख्यौँ भने होइन, मूर्तिहरू बनाएर ठाउँ ठाउँमा राख्यौँ भने चाहिँ भोलिको दिनमा गएर लोप भएर चाहिँ जाँदैन जस्तो लाग्छ र भोलिकै दिनको जेनेरेसनकै लागि भए पनि बनाउनु चाहिँ पर्छ जस्तो लाग्छ।
पर्छ।
हजुर
अब जस्तै आजसम्म बौद्ध धर्मावलम्बीहरूको प्रशस्तै गुम्बाहरू बनेका छन्, प्रतिमाहरू बनेका छन्। हिन्दू धर्मावलम्बीहरू अथवा हिन्दू धर्म मान्ने समुदायको पनि थुप्रै थुप्रै मन्दिरहरू बनेका छन्, मूर्तिहरू बनेका छन्।
हजुर
अनि क्रिस्चियन धर्म मान्नेहरूको चर्चहरू, गिर्जाघरहरू बनेका छन्। अनि इस्लाम धर्म मान्नेहरूको मस्जिदहरू बनेका छन्। तर किराँत समुदायको त त्यस्तो बनेको रहेन रहेछ नि त, होइन?
हजुर। यस्तो पनि हो, हामी भनेको एउटा प्राकृतिक पूजक पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी प्राकृतिकलाई पुज्छौँ होइन, अब उँभौली उधौली मनाउँछौँ र हामी एउटा प्राकृतिक पूजक भएर पनि होला हामीले चाहिँ त्यति धेरै भनौँ न मूर्ति नै बनिनुपर्छ, मठ मन्दिर नै बनिनुपर्छ, अनि एउटा भनौँ न ठुल्ठुलो घरहरू मतलब अब बिल्डिङहरू बनाउनुपर्छ भनेर चाहिँ हामी त्यतातिर लागेनौँ जस्तो चाहिँ लाग्छ होइन।
भनेपछि हामी प्राकृतिक पूजकले मूर्ति पूजा गर्नु चाहिँ ठिक होइन भन्नु खोज्नु भएको हो?
हजुर। ए होइन, त्यस्तो होइन, मूर्ति पूजा गर्नु ठिक होइन भन्न खोजेको चाहिँ होइन, तर पनि हामी भनेको एउटा प्राकृतिकलाई मान्ने मान्छे हो नि त।
प्रकृतिलाई।
हजुर, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो ठुलो ठुलो विशाल के भन्छ अरे अब यो मठ मन्दिर घरहरू यस्तो हुन्छ नि, यतातिर चाहिँ हामीले ध्यान नदिएको होला जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ।
जस्तै पछिल्लो समय प्राकृतिक पूजक भनिरहँदाखेरि प्राकृतिक पूजकले त एउटा ढुङ्गालाई पूजा गर्छ, खोलालाई पूजा गर्छ, रुखलाई पूजा गर्छ, होइन, पहाडलाई पूजा गर्छ, भिर पाखा पखेरुलाई पूजा गर्छ।
हामी भनेको चाहिँ कुनै पनि धर्म चाहिँ हो जस्तो लाग्दैन, हामी चाहिँ एउटा सभ्यता बोकेर होइन, एउटा सभ्यतालाई लिएर हामी चाहिँ लागि परिरहेको छौँ। अब हामीले चाहिँ जुन यो माटोलाई अनि हामी यो रुखलाई यसरी के अरे ढुङ्गा पहाडहरूलाई नदी नालाहरूलाई हामीले पुज्छौँ नि, यो भनेको चाहिँ हाम्रो एउटा सभ्यता, यो भनेको एउटा छुट्टै हो कि यसलाई चाहिँ धर्म हो जस्तो मलाई चाहिँ लाग्दैन।
तर केही
धर्म र यो चाहिँ यो हाम्रो जुन प्राकृतिक हामी पुजिरहेको छौँ यसलाई चाहिँ धर्मसँग चाहिँ दजाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले किराँतीहरूको माङखिम भन्छ, माङहिम पनि भन्छ।
हजुर
माङहिम अब लिम्बू समुदायले माङहिम भन्छ, राई समुदायले माङखिमहरू भन्छन्, होइन?
हजुर
राईभित्र पनि विभिन्न भाषाभाषीहरू छन्, त्यो कारणले फरक फरक हुनसक्छ।
हजुर
भनेपछि अब यस्ता माङखिमहरू बनिनु पर्यो, होइन?
हजुर
सबैलाई आफ्नो धर्म संस्कार प्यारो लाग्छ, आफ्नो धर्म संस्कारको संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो भन्ने यहाँको आशय।
हजुर। म चाहिँ एउटा सामाजिक अभियान भएर पनि होला या मेरो मनमा चाहिँ अब मान्छेहरूलाई सहयोग गरौँ भन्ने यस्तो खालको एउटा मेन्टालिटी भएर पनि होला। धर्म भनेको खासमा चाहिँ बिरामी दुःख परेको जसलाई एकदमै आवश्यकता छ, उनीहरूलाई चाहिँ एकदम सहयोगको आवश्यकता छ होइन, उनीहरूलाई सहयोग गर्यो अनि के अरे गरिबहरूलाई अनि बिरामीहरूलाई अब हुन्छ नि एकदमै के अरे तल्लो के उसले अब बिहान के खाउँ बेलुका के खाउँ भएको जुन फ्यामिली परिवारहरूलाई 2-4 रुपियाँ सहयोग गर्यो या केही केही कुराहरू सहयोग गर्यो भने चाहिँ त्यो कुरा चाहिँ धर्म हो जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो विचारमा चाहिँ। तर पनि त्यो अब अरू भनौँ न के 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 त्यो धर्महरू भन्छ नि, त्यो चाहिँ मेरो लागि चाहिँ धर्म हो जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन।
हजुर
हजुर, धरानका कुरा जोड्न चाहे, तपाईँ त पटक पटक धेरै पटक मेयर हर्क साम्पाङसँग भेट्नु भएको छ होइन, सहकार्य गर्नुभएको छ।
हजुर
तपाईँ सुरुमा जाँदा कस्तो थियो धरान, अहिले कस्तो भइसक्यो, भर्खरै गएर आउनु भएको छ, के के अन्तर पाउनु हो?
हजुर। अब त्यो चाहिँ यस्तो हुन्छ, म जब सुरुमा धरान गएको थिएँ फर्स्ट टाइम होइन, त्यति बेला पनि म मेयर साहबलाई नै भेट्नको लागि र प्लस श्रमदानको लागि गएको थिएँ। अब त्यति बेला र अहिले त यति धेरै त आकाश पातालको फरक छ क्या। अब मान्छेले भन्छ मेयर साहबलाई चाहिँ अब हुन्छ नि के गरेको छ र के गरेको छ र भनेर मान्छेले धेरै क्वेसन गर्छ क्या। म चाहिँ उनीहरूलाई चाहिँ पछाडि पक्रेर लगेर त्यो हुन्छ नि आरा धरानतिर, अब त्यो श्रम सांस्कृतिक पार्कतिर होइन, एसडिएस गार्डनहरूतिर लगेर चाहिँ फ्यालिदिनु मन लाग्छ क्या। के एसडिबी हजुर के गरेको छ मेयर हर्क साम्पाङले भनेर उनीहरूले नै हेरोस् न होइन, आँखाले आफ्नै आँखाले देखोस् न।
एसडिबी।
त्यो पनि सामाजिक सञ्जालमा यति धेरै देखिरहेको छ कि कति धेरै परिवर्तन भएको छ। अब तपाईँको यति के हो सुन्दर के हुन्छ नि फुलै फुलको बगैँचा, जता पनि बस्ने सफा सुग्घर होइन हुन्छ नि, जता पनि फुलै फुल। अब हिँड्ने ठाउँतिर पनि कति राम्रो अब ढुङ्गाहरू हुन्छ नि बिछाएर, अनि जता पनि सानो सानो पोखरीहरू झरना कति राम्रो छ कि होइन। त्यो कति छिटो परिवर्तन भएको छ क्या, त्यो कुरा मान्छेले देख्दैन क्या। अनि तर उनीहरूले चाहिँ के गरेको छ र के गरेको छ र मात्रै भन्नुहुन्छ होइन। त्यस्तो मान्छेहरूलाई त अब जति भने पनि हुँदैन। तर म सुरुमा जस्तो म जाँदाखेरि जस्तो थियो धरान होइन, त्योभन्दा 100% परिवर्तन चाहिँ भएको छ र अझै हुनेवाला पनि छ, धेरै हुँदैछ।
भएको छ। तर यसरी परिवर्तन भइरहेको छ। मेयर हर्क साम्पाङले प्रयासहरू गरिरहेका छन्। प्रयास गर्दा गर्दै पनि, कामहरू गर्दा गर्दै पनि हर्क साम्पाङमा विभिन्न लान्छनाहरू लाग्छ, आरोपहरू लाग्छ, खुट्टा तान्छन्।
हजुर
हर्क साम्पाङले स्टन्ट गर्यो, काम गरेन।
हजुर
यो धरानको विकास भनेको फेसबुक र युट्युबमा मात्रै भयो, यथार्थ भूगोलमा विकास भएन भन्छन् के, यो हो त?
हजुर हजुर। अब त्यस्तो भन्ने मान्छेहरू चाहिँ पहिलो कुरा त के त उनीहरू पागलै हो होइन, अब बौलाएर त्यसरी पनि भनेको हुनसक्छ होइन। अर्को भनेको अब त्यही हो, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि भत्काउँछ भन्छ नि, सेम लाइक त्यही हो। किन भन्दाखेरि अब जति पनि उहाँहरूले फेसबुकहरूतिर अपडेट गरिराख्नुहुन्छ हरेक कुराहरू होइन, तर त्योभन्दा धेरै परिवर्तन चाहिँ धरान भएको छ जस्तो लाग्छ है मलाई चाहिँ। हामी बाहिरबाट गएर हेर्दाखेरि त्यस्तो लाग्छ, अब उहाँहरूलाई थाहा छैन उहाँहरूले चाहिँ कुन तरिकाले लिनुभएको छ, तर मैले चाहिँ धेरैभन्दा धेरै परिवर्तन के पहिला पहिला तपाईँको गोर्खाको त्यो भानु चोकमा कि यस्तो फोहोर हुन्थ्यो नि होइन, अहिले कति धेरै सफा छ।
ए ए अँ भनेपछि पहिला धरान भन्न पनि लाज मर्दो थियो भानुचोक।
हजुर हजुर एकदमै त्यहाँनिर तपाईँको कस्तो फोहोर थियो क्या। अनि त्यो झन् आरा धरानतिर त म त गएकै थिइनँ, मतलब त्यता त यति झाडी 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 थियो होइन, तर त्यतातिर अहिले मान्छेहरू पर्यटन यस्तो क्या, यस्तो फोटो खिचेर मान्छेले त्यहाँ गुजुरा चलाइरहेको छ, अनि के भन्नु आरा धरानतिर।
आरा धरानमा मैले भर्खरै अपडेट लिएको 4 लाखभन्दा बढी उठिसक्यो अरे।
हजुर एकदमै एकदमै त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि तपाईँको मान्छेले फोटो खिचेर पनि आफ्नो गुजुरा चलाइरहेको छ क्या। अब त्यो आरा धरान छेउछाउ भयो, गार्डनहरूतिर भयो होइन।
ए फोटो खिच्ने मान्छेहरू बस्छन् त्यहाँ?
हजुर बस्छ, मैले नै त्यहाँ एड गरिदिएको छु फोटो खिच्ने मान्छेहरूको, अनि आउनुहोस् फोटो खिचेर जानुहोस् भन्दै कि अब हुन्छ नि त्यहाँनिर चाहिँ अब उनी स्टुडियो नै खोल्नु भएको छ क्या, त्यो फोटोहरू खिचिदिने, एकैछिनमा धुलाएर निकालिदिने फ्रेमसहित होइन, कस्तो राम्रो भएको छ।
ए ए ए त्यहीँ, ए त्यहीँ खोल्नु भएको छ।
हजुर अनि उहाँहरूलाई नै सोधेको थिएँ कति हुन्छ भनेर, ए मजाले जिन्दगी चल्छ 2-3 जनाको त।
ए रोजगारी पाइयो।
हजुर अनि के भन्नु अब, त्यो परिवर्तन भएको भन्नु कि नभएको भन्नु।
होइन, ठिक छ, त्यो फोटो खिच्नै ठुलो परिवर्तन त होइन, त्यो पनि केही नहुनुभन्दा राम्रो, धेरै राम्रो।
हजुर
जस्तै अब भर्खरै मात्रै मेयर साहबले पानी ल्याउँदै गर्दाखेरि श्रमदाताहरूमाथि आक्रमण भयो त्यहाँनिर होइन, तपाईँले पनि यो अपडेट हुनुहुन्छ होला, हेर्नुभयो होला, सामाजिक सञ्जालमा युट्युबमा देख्नुभयो होला।
हजुर हजुर अलिअलि।
मेयर हर्क साम्पाङ र श्रमदातामाथि आक्रमण हुनुलाई चाहिँ कसरी लिनुभएको छ त? कस्ता मान्छेहरूले किन गरे होला, कसले गरे होला आक्रमण?
अब त्यो त डेफिनेटली पनि उहाँहरूको जति पनि हुनुहुन्छ दुश्मनहरू सबै भनेको त पार्टीकै झोलेहरू हुन् होइन, जो चाहिँ पार्टीको पछि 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 लागिरहेछ उनीहरूलाई थाहा छ त्यो पार्टीले कति धेरै नराम्रो काम गरिराखेको छ, देशलाई अगाडि बढाएको छैन। त्यो पार्टीहरूले चाहिँ अब हुन्छ नि जहिले पनि बजेट छुट्याएर गम गम खाइराखेको छ र आफू पनि खानुमा परिराखेको होला सायद होइन। त्यस्तै व्यक्तिहरूले त एट्याक गर्ने हो नि उनीहरूलाई त, किनभने उनीहरूलाई त अब राम्रो काम गरेको उनीहरूलाई त मन पर्दैन र उनीहरू पछाडि परिरहेको छ नि त। जो मान्छे अगाडि बढिरहेको छ त्यसलाई नै त हो नि खुट्टा तान्ने, झार्ने, उनीहरूलाई नै अब एट्याक गर्ने, जे जे गर्ने उनीहरूलाई नै गर्ने हो। र अहिले मेयरहरूको साम्पाङ चाहिँ कसैको पनि कुरा नसुनिकन अगाडि दौडिराख्नु भएको छ रफ्तारमा, त्यही भएर हो कि उहाँहरूले चाहिँ खुट्टा तान्नु भएको र एट्याक गर्नुहुन्छ, अनेक गर्नुहुन्छ नि, कति धेरै नराम्रो भन्नुहुन्छ क्या।
जान्नुभएको।
अब त्यो देखेर त म आफै छक्क पर्छु भने।
त्यही त, अब मेयर साहबलाई अर्काको कुरै नसुन्ने, सधैँ आफ्नो एकल निर्णयमा अगाडि बढ्ने भन्छ नि, त्यो यथार्थमा पाउनुभयो त तपाईँले भेट्दाखेरि, तपाईँसँग बोल्दाखेरि जुन तपाईँले त धेरैपल्ट भेटिसक्नु भएको छ होइन, त्यस्तो पाउनुभयो?
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले पाएँ भन्दा पनि उहाँको त ह्याबिटै हो रहेछ क्या होइन। उहाँ चाहिँ किन पनि त्यस्तो गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब सबैको कुरा सुन्न थाल्यो भने मान्छे अगाडि नै बढ्न सक्दैन पहिलो कुरा त। अब दोस्रो कुरा भनेको अब एउटाले के भन्ला रे, अर्कोले के भन्ला रे, अर्कोले के भन्ला रे, त्यता त्यता लाग्न थाल्यो भने मान्छे जहाँको त्यहीँ जस्ताको तस्तै हुन्छ क्या। आफ्नो डिसिजनमा अगाडि बढ्ने हो, सुन्नुपर्छ नसुन्ने होइन कुरा, तर डिसिजन चाहिँ आफूले लिनुपर्ने हो क्या। र उहाँले पनि भन्नुहुन्छ हरेक समय म चाहिँ मेरै डिसिजनमा चल्छु होइन, म धरानलाई अगाडि बढाउँछु, धरानको लागि सोच्छु, म 24 घन्टा, अब 24 घन्टामा म केही घन्टा सुत्छु, बाँकी सबै काम गरेरै म दिन बिताउँछु, काम गरेरै म जित्छु, यस्तो भन्नुहुन्छ क्या उहाँले चाहिँ।
भन्नुहुन्छ।
कामै मात्रै हो उहाँ चाहिँ।
जस्तै नि मेयर साहबले सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदा, त्यो एउटा तीर्थस्थल बनाउँदा पनि, तीर्थधाम बनाउँदा पनि उहाँलाई जातिवादीको आरोप लाग्दैछ कि अहिले होइन, ए मेयर भएर चाहिँ सुम्निमा र पारुहाङको मूर्ति बनाउने भनेर धेरै नै भनेको पाइयो होइन।
हजुर हजुर
अब यहाँनिर मन्दिर भन्दाखेरि जातीयताको आरोप लाग्दैन होइन, तर एउटा सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदा चाहिँ जातिवादी हुन्छन्, जातिवादीको आरोप लाग्छ, किन होला यस्तो यो?
हजुर हजुर। अब त्यो त उहाँहरूले नबुझ्नु भएको हो नि। किन पनि भन्दाखेरि अब हामीले चाहिँ एकलौटी सोच्छौँ के सुम्निमा पारुहाङ भनेकै तपाईँको शिव पार्वती हो भन्ने कुरा पनि त कतिपयलाई थाहा नहुन सक्छ होइन। र सुम्निमा पारुहाङ भनेको एउटा सृष्टिकर्ता हो कि, त्यो सृष्टिकर्ताको जुन हामीले विशाल प्रतिमा बनाएर एउटा पर्यटन स्थल बनाउन लाग्दाखेरि पनि अब जातिवादीको यहाँ त्यहाँ हरेकको उहाँलाई आरोप लागिरहन्छ, लागेको पनि थियो र अचेल पनि लागिरहेको छ होइन। तर यो गर्नुभन्दा पनि एउटा साथ सपोर्ट दिएर ए धरानमा यत्रो विशाल के अरे प्रतिमा बन्दैछ, यसमा सपोर्ट गर्नुपर्छ, पर्यटनहरू आउँछ भोलिको दिनमा गएर। अब त्यो विशाल प्रतिमा बन्दाखेरि तपाईँको कम्तीमा पनि 6-7 वर्ष टाइम लाग्छ। 6-7 वर्ष त धरानको मान्छेले रोजगार पायो नि त होइन।
हो हो।
6-7 वर्ष त त्यहाँनिरको धरानमा कति धेरै पर्यटनहरू आउला, कति बाहिरको मान्छेहरू आउला, धरान अगाडि बढ्यो नि त एक स्टेप भए पनि, त्यहाँ त धेरै बिक्री वितरण हुन्छ, कति धेरै फाइदा छ नि त। तर यो कुरा उहाँहरूले बुझ्नुहुन्न क्या। त्यो भनेको त एउटा रोजगारी आएको जस्तो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब त्यसमा मान्छेहरूले धेरै धेरै तरिकाले हेर्छ, तर उनीहरूको दृष्टिकोण चाहिँ एकदमै खराब हो। तर पनि अब उहाँ हाम्रो मेयर साहबले चाहिँ बनाउनु नै हुन्छ र त्यसमा चाहिँ हामी साथ सपोर्ट दिन्छौँ र दिने पनि छौँ। जसले जेसुकै भने पनि उहाँले चाहिँ अब बोलेको कुरा चाहिँ पुरा गर्नुहुन्छ भनेर चाहिँ हामी ढुक्कै छौँ।
ढुक्कै हुनुहुन्छ। ओके, तपाईँ कलाकार मान्छे, अब म्युजिक भिडियोमा काम गर्दै हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ?
हजुर, गीत अब खोटाङको मान्छे अलिअलि त गाइन्छ नि।
गाइन्छ होइन? ल गाउनु त आज सुनिदिउँ एउटा, कुन सुनाउनुहुन्छ?
अब कुन सुनाउनु, मेरो स्वरै के भन्नु, स्वरै राम्रो छैन, कुन सुनाउनु गीत? मेरै हिजो भर्खरै रिलिज भएको उमा राई अफिसियल युट्युब च्यानलमा चाहिँ हिजो भर्खरै हाम्रो साकेला उमा राई अफिसियल, उमा मेरो हो, उमा राई अफिसियल युट्युब च्यानलमा चाहिँ हिजो भर्खरै मेरो पहिलो साकेला गीत, जुन चाहिँ अब आफ्नो संस्कार संस्कृति सभ्यता जेसुकै भनौँ होइन, तै पनि अब म राई हो, म किराँत हो भनेर म प्राउड गर्छु भने एउटै मात्र छ कि अब हाम्रो सभ्यता संस्कार संस्कृति यही कारणले गर्दाखेरि म प्राउड मान्छु।
ए ए ओके ओके, ल ल, के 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 अफिसियल? पुमा राई, उमा राई, ए उमा राई, ए
र मैले चाहिँ पहिलो मेरो साकेला गीत हिजो भर्खरै रिलिज भएको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र त्यही गीत चाहिँ म थोरै गीत गाउँछु ल, एक लाइन।
Okay please.
गाइदिउँ।
गाइदिउ ल।
सुम्निमा रानी पारुहाङ राजा भाकेर साकेलामा, थुम्से मधुनी मायाको चिनो लो छुट मेलेमा, एनी हो भेटौला कान्छा साकेलामा।
सोही ढोले सोही अर्को ढोले खोइ, होइन?
यति। हजुर
ओके, साकेला गीत, साकेला आउँदैछ अब।
हजुर।
के छ साकेलाको योजना?
साकेलाको योजना त के छ र, नाच्ने नि, नाच्ने अनि अब भव्यको साथमा मनाउने होइन साथीहरूसँग, अब यही त छ नि योजना।
नजिकै आइसक्यो साकेला त। कता कता गइँदैछ साकेला चाहिँ अब?
साकेला अब धरान जाने कुरा थियो, हिजो अस्ति भर्खरै गएँ, सायद अब समय भयो भने चाहिँ जाने नै छ होइन, छैन समय भएन भने चाहिँ अब काठमाडौँमै नक्कीबोटमा भयो, यता हात्तीवनमा भयो, उता के भन्छ अरे गोकर्णमा भयो, यता के अरे टुडीखेल, यता यतातिर जाने।
गोकर्ण, टुडीखेल, धेरै ठाउँ हुन्छ।
हजुर
भनेपछि सबैतिर साकेला भ्याउने यसपालि चाहना छ।
हजुर, एकदमै धेरै।
ओके, साकेला नजिकै आउँदैछ, ह्याप्पी साकेला पनि भन्न चाहेँ।
सबैजनालाई मैले पनि एकदमै धेरै उभौली पर्वको सबैजनालाई शुभकामना एकमुष्टमा।
एक मिनट। हुन्छ, अब अपकमिङ के के गर्दै हुनुहुन्छ? म्युजिक भिडियोहरू अथवा अरू अन्य के के गर्दै हुनुहुन्छ?
अब अन्य भन्दा पनि अहिले चाहिँ म स्कुटर सिक्दैछु। पहिला चाहिँ
ए, अब उमा राई स्कुटरमा सरर
स्कुटर त सिक्ने मात्रै हो, बाइक नै चलाउने बिस्तारै बिस्तारै।
हो, उमा राई राइडर।
हजुर, अनि राइडरै त नभनौँ हो। अनि सिक्दैछु। अनि त्यहाँपछि अब लगातार एक दुईवटा म्युजिक भिडियोहरू छ होइन, अनि त्यहाँपछि अब भ्लगहरू बनाउने, अनि अब यस्तै क्यान्सर पीडितहरू, अब यस्तै बिरामीहरूलाई सहयोग गर्ने होइन। अनि मैले यहाँनिर बुकहरू पनि बोकेर हिँडेको छु, क्यान्सर पीडितको, ब्लड क्यान्सर पेसेन्टको। अब अलिकति त्यस्तै त्यस्तै साथीहरूलाई भेट्यो भने बेच्दी पनि हाल्छु होइन।
ए
अनि त्यहाँपछि अब यस्तै भनौँ न, अब मलाई मनपर्ने फिल्ड नै यही हो क्या, बिरामीहरूलाई हेल्प गर्ने, सपोर्ट गर्ने। आफूले आफ्नो खल्तीबाट नदिए पनि होइन, उनीहरूले के कुन हिसाबले कुन तरिकाले सहयोग गरिदियोस् भन्ने सोचेको छ, त्यही अनुसारले सहयोग गर्छु।
भनेपछि अब समाजसेवातिरै ध्यान हुन्छ, कलाकारिता
समाजसेवा नै त म भन्दिनँ, त्यही पनि मन चाहिँ त्यस्तो लाग्छ कि।
भन्छ। ओके ओके, तपाईँ अत्यन्तै राम्रो काम गरिरहनु भएको छ, म्युजिक भिडियोमा काम गरिरहनु भएको छ, भ्लग पनि खिचिरहनु भएको छ होइन, सबैतिर भ्याइरहनु भएको छ।
हजुर,
अझै प्रगति गर्नुहोस्, शुभकामना छ तपाईँलाई।
thank you so much.
अन्त्यमा के छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णमा सिलिचुङ टिभी हेरेर बसिराख्नु भएको सम्पूर्णलाई चाहिँ thank you so much भन्न चाहन्छु। मेरो अहिलेसम्म सुनिदिनु भयो र जाँदा जाँदै मलाई पनि माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट मायाको कारणले गर्दाखेरि म यहाँसम्म छु होइन, र म अझै एक स्टेप अझै माथि जान चाहन्छु। म एउटा खोटाङ जिल्ला दिप्रुङ चुइचुमा गाउँपालिका एउटा एकदमै विकट ठाउँबाट आएको मान्छे हो होइन, र त्यहाँबाट आएर मैले यति धेरै सङ्घर्ष गरिरहेको छु। अब तपाईँहरूले नदेख्न सक्नुहुन्छ होला सङ्घर्ष गरेको त त्यो मलाई नै थाहा छ होइन, सङ्घर्ष गर्दा अगाडि बढिरहेको छु। तपाईँहरूको माया र साथ सपोर्टको कारणले गर्दाखेरि र यति धेरै विश्वास लागेको छ कि भोलिको दिनमा गएर पनि तपाईँहरूले मलाई अझै पनि साथ सपोर्ट माया दिनुहुन्छ भन्ने आशा गरेको छु। र सिलिचुङ टिभीलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र उमा राई अफिसियललाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।